यस्तो यो विश्वको डाटा लगायत हाम्रो देशमा हेर्नुहुन्छ भने पछिल्लो पटक पहिला पहिला वर्ष दशौँ वर्ष अगाडि चाहिँ कम्युनिकेबल डिजिज भन्छौँ, जुन सरुवा रोगले मान्छेहरू धेरै ग्रस्त भएको देखियो होइन, फ्लू भन्ने भयो, स्वाइन फ्लू, यस्ता यस्ता कुराहरूले। पछिल्लो दशकमा हेर्दै जानुहुन्छ भने अहिले नन कम्युनिकेबल डिजिज भन्छौँ, एनसिडी, त्यसको प्रकोप धेरै देखिन्छ। र विश्वको डाटा हेर्नुहुन्छ भने प्रिम्याच्योर डेथ भन्छ, अकालमा मृत्यु चाहिँ कम्युनिकेबलभन्दा नन कम्युनिकेबल डिजिज बढी देखिन्छ। विशेष गरेर डायबिटिज, सुगर, प्रेसर, दम, यो पक्षघात, यस्ता कारणले गर्दा मान्छेको बढी अकाल मृत्यु भएको देखिन्छ। पछिल्लो डाटा हेर्ने हो भने यो विश्वमा हाम्रो देशको कन्टेक्स्ट मात्र नभएर वर्ल्डको डाटा हेर्ने हो भने कम्युनिकेबलभन्दा नन कम्युनिकेबल डिजिज चाहिँ बढी घातक भएको देखिन्छ। र मेरै प्र्याक्टिसमा हेर्नुहुन्छ भने नन कम्युनिकेबल डिजिजमा विशेष गरेर सुगर, प्रेसर, किडनीको बिरामी, फोक्सोको बिरामी, पक्षघातहरू लिन्छौँ, त्यस्तो बिरामी कम्युनिकेबल डिजिजमा धेरै बढी छन्। त्यसले गर्दा पछिल्लो आकलन हेर्ने हो भने कम्युनिकेबल डिजिजभन्दा नन कम्युनिकेबल डिजिजले यदि आगामी दिनमा हामीले सावधानी अपनाएनौँ भने चाहिँ यसले भयावह रूप लिने चाहिँ डाटाले देखाउँछ। दुईवटा कुरा, एउटा त के भने अब पछिल्लो पटक हामी अहिले सेडेन्टरी लाइफस्टाइल पनि भयो कि हामी खान्छौँ, आराम गर्छौँ, मेन्टल काम बढी गर्छौँ, फिजिकल काम गर्दैनौँ। त्यसले गर्दा तपाईँलाई शरीरका अङ्गहरू चलायमान हुन सकेनन्, जसमा चाहिँ कोलेस्ट्रोल बढ्ने भयो, सुगर बढ्ने भयो, प्रेसर बढ्ने भयो। पहिलो कारण यो हो। दोस्रो कारण यति गाह्रो छ हेर्नुहोस् नेपालमा, कसैलाई तपाईँलाई सुगर छ, प्रेसर छ, औषधि सुरु गरौँ भन्न थाल्नु भने उहाँले चाहिँ टाउकोमा हिर्का जस्तै मान्नुहुन्छ, औषधि सुरु गर्नै मान्नुहुन्न। म कतिलाई सम्झाउँछु हेर्नु, त्यस्तो बिरामीहरू 6-7 महिनापछि चाहिँ किडनी बिग्रेर आएको देखिन्छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ औषधि खाने तर नियमितता नदिने, यो कुरा। चौथो कुरा औषधि खाने र आफूले गर्ने नियमित फिजिकल एक्सर्साइजहरू, डाइटमा कन्ट्रोलहरू, यस्ता कुराको 3-4 प्रकारको कुराको कमीले गर्दा चाहिँ कम्युनिकेबलभन्दा नन कम्युनिकेबल चाहिँ बढी देखिएको छ अहिले होइन। पहिलो कुरा त जीवनशैलीसँग जोडिएको अवश्य नै भयो। जस्तै मैले अघि पनि भने हामी धेरै सेडेन्टरी लाइफस्टाइलमा छौँ, गाडीमा दौड्छौँ, बाइकमा दौड्छौँ, मेन्टल काम बढी गर्छौँ, फिजिकल काम छैन अहिलेको चाहिँ यो आइटीको जमानामा। त्यसले गर्दा कमसेकम दिनमा आधा घन्टा चाहिँ आफूलाई टाइम दिनुहोस्। मुटुले के भन्छ भने तैँले मलाई आधा घन्टा दौडा, म तेरोलाई 24 घन्टा काम गर्छु भन्छ। भनाइको मतलब एटलिस्ट बिहान बिहान आधा घन्टादेखि 45 मिनट चाहिँ रेगुलर फिजिकल एक्सर्साइजहरू गर्ने गरौँ र न्युट्रिसनल डाइटहरू खाऊँ। अहिले तपाईँले हेर्नुहुन्छ भने यो चुरोट खाने, रक्सी खाने, यसो बाटोतिर हिँड्दै गर्नुहोस्, 10 क्लास पढ्ने, 12 क्लास पढ्ने केटाकेटीहरू चुरोट खाँदै बाटोमा हिँडिराखेको हुन्छ हेर्नुहोस्। यो पनि एउटा कज हो होइन। यो जो प्रिम्याच्योर नन कम्युनिकेबल डिजिज ल्याउने यो पनि कारण हो। यो कुरालाई त्याग्नु पर्यो र नर्मल लाइफ सकेसम्म कहिलेकाहीँ अब साथीभाइसँग ओकेजनल सोसियल ड्रिङ्कहरू त छुट्टै हो, रक्सीको सेवन, अल्कोहलको सेवन, चुरोटको सेवन, यो कुराहरूलाई चाहिँ कम गर्न सकियो भने सायद मलाई लाग्छ यसलाई कम गर्न सकिन्छ। र तेस्रो कुरा चाहिँ आफूलाई शङ्का लागेको कुरामा कसैको बुवा आमालाई सुगर प्रेसर छ, किडनीको बिरामी छ भने उसको सन्ततिले वर्षमा एकपल्ट स्क्रिनिङ गर्नुहोस्। जो बिरामी छ उसले 6-6 महिनामा किडनी मुटु जाँच गर्ने, जो परिवारमा शङ्कास्पद छ जसको बुवा आमालाई छ भने प्रत्येक 6-6 महिनामा मुटु पनि चेक गर्नुहोस्, किडनी पनि जाँच गर्नुहोस्, कोलेस्ट्रोल अरू कुराहरू जाँच गर्नुभयो भने त्यो हुने आगामी क्षतिलाई चाहिँ पहिले न्यूनीकरण गर्न सकिन्छ। यस्ता कुराहरू गर्न सकियो भने मलाई लाग्छ यो एनसिडी नन कम्युनिकेबल डिजिजको चाहिँ प्याराग्राफलाई चाहिँ घटाउन सकिन्छ जस्तो लाग्छ मलाई।
Thank you, doctor.